सबैजनालाई जय मसीह। आज म तपाईँहरूको बिचमा फेरि पनि केही परमेश्वरको वचनद्वारा केही कुरा सेयर गर्न चाहन्छु अनि पक्कै नै यो कुराले तपाईँहरू आशिषित बन्नुहुनेछ भन्ने कुरा म विश्वास गर्छु। आज म तपाईँको बिचमा रोमीको किताब 8 अध्यायको 35बाट हामी केही कुरा हेर्दै जानेछौँ। त्यहाँ पावल प्रेरितले एउटा विस्तृत रूपमा उसले आफ्नो जीवनमा अध्ययन गरेको, खोजी गरेको कुरा हामी पाउँदछौँ। उसले रोमीहरूलाई केही कुरा सुझाव गर्दै गर्दा, सिकाउँदै गर्दा उसले आफ्नो जीवनमा एउटा कुराको खोज अनि अनुसन्धान गर्छन् र भन्छन्, उसले सोध्छन्, गहिराइमा आफ्नो जीवनलाई जाँच गरेको कुरा हामी पाउँदछौँ उसको जीवनमा। जब हामी 35लाई हेऱ्यौँ भने त्यहाँ यसो लेख्दछ, कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? यानि कि एउटा विश्वास, ख्रिस्ट येशूमाथि विश्वास गरेको मान्छेलाई भन्यो भने येशू ख्रिस्टमाथि धर्मी ठहरिएको मान्छेलाई, येशू ख्रिस्टमाथि विश्वास गरिसकेको मान्छेलाई के कुराले चाहिँ परमेश्वरको प्रेमबाट अलग गर्ने भनेर उसले प्रश्न गरेको छ। अनि उसले हेर्दै गयौँ भने हामी भन्ने शब्द प्रयोग गरेको छ। ऊ आफै स्वयं र साथै रोमीको मण्डलीलाई उसले समावेश गरेको कुरा हामी पाउँदछौँ। साथै आज यो वचन चाहिँ हामीले हामीलाई नै हेर्नुपर्ने हुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा के भन्छ भने, के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले, यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभर मारिन्छौँ, काटिने भेडा जस्तो हामीहरू गनिएका छौँ। होइन, यी सबै कुराहरूमा हामीलाई प्रेम गर्नेहरूद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, 39ले भन्छ, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रो प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन भनेर पावल प्रेरितले यो कुरा लेख्नुभएको कुरा हामी पाउँदछौँ प्रियहरू। पावल प्रेरितले आफ्नो जीवनमा पनि त्यो कुरा याद गर्नुहुन्छ र आफूलाई हेर्नुहुन्छ, साँच्चै सृष्टिमा भएका कुन चाहिँ कुराले चाहिँ मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ होला, यानि कि परमेश्वरको सङ्गतिबाट, परमेश्वरको सम्बन्धमा आउनबाट मलाई के कुराले रोक्न सक्छ होला वा के कुराले परमेश्वरको सम्बन्धबाट मलाई अलग गर्न सक्छ होला भनेर उसले सारा सृष्टिको कुराहरूलाई हेर्छन्, भन्छन्, सङ्कटले, मेरो जीवनमा आउने सङ्कटले पनि येशू ख्रिस्टको प्रेमबाट मलाई अलग गर्न सक्दैन। दुःखले पनि, जस्तै सुकै दुःख कष्ट मेरो जीवनमा आओस्, जस्तै खेदो निन्दा मैले सहनु परोस्, वा अनिकालले, नग्नताले म नाङ्गै भोकै प्यासै हिँड्नु परे तापनि, अथवा जस्तो खतरनाक खतरा मेरो जीवनमा आए पनि, वा तरवारले यानि कि खतरा, जोखिम र विभिन्न कुराहरू मेरो जीवनमा आए पनि मलाई यी कुनै कुराले रोक्दैन भनेर पावल प्रेरितले भनेको कुरा हामी पाउँछौँ। मृत्युले, यदि मृत्युको डर नै मेरो जीवनमा आए पनि, वा जीवनको मोहहरू जीवनमा आज हामी हेर्दै गयौँ भने जीवनमा जति धेरै कुराको अभिलाषाहरू छन् संसारमा, धेरै कुराको मोहहरू छन् यो संसारमा। पावल प्रेरितले भन्छन् कि यो संसारमा भएका कुनै पनि मोहबाट, यो संसारमा भएको कुनै पनि इच्छाहरूबाट पनि परमेश्वरको सम्बन्धबाट, परमेश्वरको सम्बन्धमा, परमेश्वरको राज्यमा, परमेश्वरसँग भएको मेरो यो एउटा सम्बन्धलाई कुनै पनि जीवनले, मृत्युले, कुनै पनि मोह, लोभ वा स्वर्गदूतहरूले वा कुनै शक्तिले वा कुनै प्रधानताको शक्तिले वा कुनै तान्त्रिक शैतानको शक्ति, अन्धकारको शक्ति वा वर्तमानका कुराहरू वा पछि हुने कुराहरूले, अहिले मात्रै होइन तर भविष्यमा आउने हरेक कुराहरूले पनि मलाई ख्रिस्टको प्रेमदेखि अलग गर्न सक्दैन भनेर पावल प्रेरितले यो कुरा लेखेको छ। उसले आकाशमा हेर्छन् र भन्छ, उचाइले, आकाशमा भएका कुराहरूले वा यो पृथ्वी मुनि भएको गहिराइका कुनै शक्ति र शासकहरूले वा सारा सृष्टिमा भएको कुनै पनि कुराले मलाई ख्रीष्ट येशूको प्रेमबाट अलग गर्न सक्दैन। यानि कि मलाई परमेश्वरको प्रेममा, मलाई परमेश्वरसँग गाँसिएको त्यो सम्बन्धबाट कसैले अलग गर्न सक्दैन भनेर पावल प्रेरितले भनेको कुरा हामी पाउँदछौँ प्रियहरू। उसले सारा कुराको खोजी गर्छन्, सम्झन्छन् मलाई साँच्चै परमेश्वरको प्रेमदेखि चाहिँ यो संसारमा भएको कुन कुराले चाहिँ अलग गर्न सक्छ होला भनेर। उसले कुनै कुरा त्यस्तो देख्दैनन् प्रियहरू। उनले संसारमा, गहिराइमा, यो सारा ब्रह्माण्डमा he didn't see anything। उसले कुनै कुरा देख्दैन जसले चाहिँ उसलाई परमेश्वरको प्रेमबाट सेपरेट गर्छ। He didn't see anything। उसले कुनै कुरा देख्दैन जुन कुराले चाहिँ उसलाई परमेश्वरको अघि आउनदेखि रोकेको छ। There is no anything। आज हामीले आफैले आफैलाई जाँच्नुपर्छ प्रियहरू, यो वचनलाई हेर्दै गर्दा आज हामीलाई के कुराले रोकिराखेको छ? पावललाई त कुनै कुराले रोकेको थिएन। परमेश्वरको सम्बन्धमा आउनबाट, परमेश्वरसँग प्रार्थना गर्नबाट, चर्च जानबाट, नो एनिथिङ स्टप हिम। तर हामीलाई आज तपाईँले आफैले आफैलाई सोच्नुभयो भने तपाईँ प्रार्थना गर्न युद्ध गरिरहनु भएको छ, एकचोटि चर्च जान तपाईँ युद्ध गरिरहनु भएको छ। तपाईँलाई एउटा सानोभन्दा सानो कुराले आज परमेश्वरको सम्बन्धमा रोकिराखेको छ। आज तपाईँलाई चर्च जान रोकिराखेको छ, तपाईँलाई बाइबल पढ्न रोकिराखेको छ। तर पावल प्रेरितलाई त्यतिखेरको समयमा जब उसले यो पत्र लेखिराखेका थिए, उनले सारा ब्रह्माण्डमा कुनै कुनै कुरा त्यस्तो भेटेनन् जसले चाहिँ उसलाई परमेश्वरको अघि जानबाट रोक्छ भनेर उसले त्यो कुरा लेखेका थिए। No anything. He didn't found any single thing. उसले कुनै एउटा पनि कुरा भेटेनन्। मृत्यु, जीवन, संसारका जुनै अभिलाषाका कुराहरू, मृत्युले, खेदोले, निन्दाले, नग्नताले, भोकोपनले, प्यासोपनले, नो एनिथिङ। उसले यति साह्रो जीवनमा सङ्घर्ष र कष्टद्वारा परमेश्वरको सेवकाई उसले गरेको कुरा हामी पाउँदछौँ। उसले जीवनमा धेरै कुरा भोगेर परमेश्वरको सेवकाई उसले गरेका थिए। र उनले भन्छन्, संसारमा भएका कुनै पनि कुराले मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। आफूलाई हेर्नुपर्ने समय आएको छ। इभन मैले आफैले आफूलाई हेर्नुपर्नेछ कि आज मलाई कुन कुराले रोकिराखेको छ परमेश्वरको सम्बन्धमा आउनबाट। आज मलाई बाइबल पढ्नबाट के कुरा रोकिराखेको छ? मलाई मेरो बोलावटलाई पुरा गर्नबाट के कुराले रोकिराखेको छ? आज म मेरो जीवनलाई परमेश्वरको निम्ति, परमेश्वरको महिमाको निम्ति खर्च गर्नबाट के कुराले रोकिराखेको छ? Which thing is stopping you every time? कुन कुराले तपाईँलाई प्रत्येक समय रोकिराखेको छ? There is something, तपाईँको जीवनमा केही कुरा छ जसले तपाईँलाई रोकिराखेको छ। तर पावलको जीवनमा तपाईँले प्रष्टसँग हेर्नुहोस्, there was no anything. उसको जीवनमा कुनै पनि कुरा थिएन जसले उसलाई रोकिराखेको थियो। मलाई धेरै खुसी लाग्यो। उसले सारा ब्रह्माण्ड, उचाइ, पताल, एभ्रिथिङ, he search everything. उसले सबै कुरालाई खोजी गर्छ, तर एउटा पनि उसले कुरा यस्तो पाउँदैन। प्रियहरू, आज हामीले यो कुरालाई गहिराइमा हेर्न जरुरी छ। आज हामीले यो वचनलाई गहिराइमा बुझ्न जरुरी छ। हामीलाई सानोभन्दा सानो कुराले आज परमेश्वरको राज्यमा रोकिराखेको छ। आफ्नो बोलावटलाई पुरा गर्नबाट आज हामीलाई सानोभन्दा सानो कुराले रोकिराखेको छ। हामी एक दिन त्यो न्यायको दिनमा उभिनुपर्छ प्रियहरू। हामीले हाम्रो बोलावटलाई पुरा गर्नुपर्छ। हामी त्यो दिन शर्ममा पर्नेछौँ प्रियहरू, यदि हामीले हाम्रो बोलावटलाई पुरा गरेनौँ भने, हामीले आफ्नो जीवन चाहिँ परमेश्वरको महिमाको लागि प्रयोग गरेनौँ भने हामी त्यो दिन शर्ममा पर्न सक्छौँ प्रियहरू। त्यो भएको कारणले गर्दा आजको म यो वचन यतिमा राख्न चाहन्छु प्रियहरू। नो एनिथिङ, कुनै कुराले पावललाई रोकेन।